दर्शकवृन्द नमस्कार। माउन्टेन फोकसमा यहाँहरूलाई हार्दिक स्वागत छ। म राजेन्द्र रेग्मी। माउन्टेन फोकसको आजको श्रृङ्खलामा हामीसँग कुराकानी गर्नका लागि प्राध्यापक डाक्टर गोविन्द मानसिंह कार्कीजी हुनुहुन्छ। उहाँ इतिहासविद, त्यसै गरी राजनीतिक विश्लेषक, अहिलेको समयमा सबैभन्दा सान्दर्भिक व्यक्तित्व पनि, किनकि नेपाली काङ्ग्रेस फुटको डिलमा छ अथवा एक हिसाबले फुटिसक्यो भने पनि हुन्छ। विशेष महाधिवेशन अथवा नियमित महाधिवेशन भन्ने दोहोरो युद्धका बीचमा नेपाली काङ्ग्रेसले विशेष महाधिवेशन गर्यो र त्यसबाट अहिले पछिल्लो समयमा गगन थापा पक्षलाई निर्वाचन आयोगले आधिकारिकता दिएको छ। अब आधिकारिकता दिइसकेपछि नेपाली काङ्ग्रेसका धेरै कार्यकर्ताहरू चिन्तित छन्। नेपाली काङ्ग्रेस यति लामो इतिहास बोकेको पार्टी, अहिले काङ्ग्रेसको यो समयमा काङ्ग्रेसको कति दायित्व थियो, विशेष गरी राजनीतिक तरल अवस्थामा रहेको बेलामा, र अब काङ्ग्रेसले के गर्नुपर्छ, यी र यस्तै प्रश्नहरूको सेरोफेरोमा रहेर आज हामीले उहाँलाई संवाद गर्नेछौँ। कार्यक्रममा उहाँलाई स्वागत गरौँ। सर, स्वागत छ कार्यक्रममा यहाँलाई।
धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छ।
मैले ब्याकग्राउन्डमा अलिक धेरै कुराहरू भने, जस्तै नेपाली काङ्ग्रेस विशेष गरी नेपालको इतिहासमा लामो लोकतान्त्रिक इतिहास बोकेको एउटा पार्टी, यहाँले नेपाली काङ्ग्रेसकै विषयमा बारेमा विद्यावारिधि गर्नुभयो। सबैभन्दा पहिला चाहिँ सामान्य प्रश्नबाट जाउँ त, विद्यावारिधि चाहिँ नेपाली काङ्ग्रेसमै यहाँले किन रोज्नुभयो?
म पहिलो कुरो त म इतिहासको प्राध्यापक हो। इतिहासको प्राध्यापक भएको हुनाले कुनै न कुनै विषय मैले रिसर्च गर्नुपर्ने हुन्छ र रिसर्च गर्ने धेरै अप्सनहरूमध्ये मैले नेपाली कङ्ग्रेसलाई रोजेँ र त्यसमा पनि म भोजपुरको मान्छे हो। भोजपुरको मान्छे भएको हुनाले 2007 सालको जनक्रान्ति जुन चाहिँ वास्तवमा नेपाली कङ्ग्रेस नेतृत्वमा भएको थियो र नेपाली कङ्ग्रेस सिङ्गो आन्दोलनको कुरा गर्न अब सम्भव हुँदैन। विद्यावारिधि भनेको एउटा सानो विषयलाई लिएर धेरै खोज अनुसन्धान गर्ने, त्यसका भित्री कुराहरू, गुह्य कुराहरू खोतल्ने विषय हो। त्यसो भएको हुनाले मैले के गरेँ त भन्दाखेरि Bhojpur in the revolution of 2007, 2007 सालको जनक्रान्तिमा भोजपुर भनेपछि त्यो मुभमेन्ट गर्ने बित्तिकै काङ्ग्रेसको सबै मुभमेन्ट गतिविधिहरू अगाडि पृष्ठभूमिमा पछाडि आउने नै भयो। त्यसरी त्यो विषयमा चाहिँ आफ्नो त्यो एउटा राष्ट्रिय मुभमेन्ट थियो 7 सालको क्रान्ति, त्यसमा पनि भोजपुरले चाहिँ धुलीखेलदेखि लिएर ताप्लेजुङसँग कब्जा गरेको रहेछ र मेजर मुभमेन्ट भनौँ विराटनगर कब्जा गर्नमा, त्यसपछि आएर उदयपुर कब्जा गर्नमा, सप्तरी कब्जा गर्नमा पनि भोजपुरको योगदान रहेछ। यदि 7 दिन बढी राणा र के अरे नेपाली कङ्ग्रेस बिचमा सहमति नभएर अझ मुभमेन्ट अगाडि बढेको हुन्थ्यो भने भोजपुरको फौज काठमाडौँ छिर्ने अवस्थामा पुगेको रहेछ। त्यो चिज भएको हुनाले यही सन्दर्भसँग गाँसिएर जिल्लाको एउटा इतिहास, क्षेत्रीय इतिहास पनि आउँछ भन्ने विषयले चाहिँ यो अलिकति राम्रो विषय परेको हुनाले चाहिँ यसमा मैले हात हालेको थिएँ।
अब विद्यावारिधि यो अनुसन्धानले नेपाली काङ्ग्रेसको विशेष गरी कुन पक्षलाई चाहिँ यहाँले उजागर गर्नुभयो?
अब यो चाहिँ मेरो नेपाली कङ्ग्रेस भनेको एउटा राजनीतिक दल हो। त्यो राजनीतिक दलको स्थापना खास गरी लोकतान्त्रिक आन्दोलनको लागि, प्रजातान्त्रिक अधिकारको लागि यो भएको थियो। यसको स्थापना विक्रमसम्म 2003 सालमा स्थापना भएको अखिल भारतीय नेपाली राष्ट्रिय कङ्ग्रेस र त्यसको कलकत्ता अधिवेशन 2003 सालको माघमा हुँदाखेरि यसले पार्टीको नाम नेपाली राष्ट्रिय कङ्ग्रेस भनेर राख्यो। नेपाली राष्ट्रिय कङ्ग्रेस भनेर राख्यो। अनि त्यसले चाहिँ शान्तिपूर्ण आन्दोलन बीपी कोइरालाको नेतृत्वमा चाहिँ यसले चाहिँ आफ्नो कार्यक्रम चाहिँ शान्तिपूर्ण आन्दोलन भनेर भन्यो। र पछि 2005 सालमा सुवर्ण शमशेर महावीर शमशेरको नेतृत्वमा अर्को पार्टी खुल्यो जसलाई नेपाल प्रजातन्त्र कङ्ग्रेस भनेर भनिन्छ। र यो कस्तो त भयो भन्दाखेरि बीपीको काङ्ग्रेसले चाहिँ शान्तिपूर्ण तरिकाले र प्रजातन्त्र कङ्ग्रेसले चाहिँ हतियारबद्ध सशस्त्र आन्दोलनको माध्यमबाट मात्रै नेपाल परिवर्तन सम्भव छ, शान्तिपूर्ण तरिकाले हुँदैन भनेर उनीहरूले पूर्णसिंह ठाकुरको अध्यक्षतामा कमिटी एउटा गठन गरेर सशस्त्र अभियान चाहिँ सुरु गरे। बोर्डर, नेपाल इन्डिया बोर्डरमा चाहिँ त्यसमा अङ्ग्रेजहरू भागिसकेका थिए, त्यसो भए त्यो बोर्डर एरियामा चाहिँ उनीहरूले सैनिक सङ्गठन चाहिँ सुरु गरे। र पछि गएर 2006 सालमा दुईवटा पार्टी मिलेर नेपाली काङ्ग्रेस भयो। एउटाले प्रजातन्त्र छोड्यो, एउटाले राष्ट्रिय शब्द जोडेर नेपाली कङ्ग्रेस बनायो।
नेपाली काङ्ग्रेस।
र यो नेपाल प्रजातन्त्र कङ्ग्रेसको जुन चार तारे झन्डा छ, यो चार तारे झन्डा होइन, नेपाली राष्ट्रिय कङ्ग्रेस बीपीको त के अरे हिमाल, पहाड, तराईको सेतो, निलो र पहेँलो रङको ट्रिकलर झन्डा थियो, त्यसमा सूर्यचन्द्र अङ्कित थियो र यो चाहिँ चार तारे झन्डा चाहिँ प्रजातन्त्र कङ्ग्रेसको लिएर चाहिँ यसले राजनीतिक गतिविधि सुरु गर्यो र 7 सालमा क्रान्ति सम्पन्न गर्यो। र यो यसले चाहिँ मूल रूपले राणा शासनको विरुद्धमा जुन चाहिँ नेपाली कङ्ग्रेस स्थापना नै मेन कुरो चाहिँ राणा शासन अन्त्य गर्नु थियो। 104 वर्ष लामो राणा शासन त्यो अन्त्य गर्यो र दिल्ली सम्झौता भयो। दिल्ली सम्झौताले के के पायो त? भोजपुरको जुन मेरो आन्दोलनको विषय छ त्यसले के गर्यो, भोजपुरले कस्ता कस्ता गतिविधिहरू गर्यो र त्यो आन्दोलन अगाडि अरू ठाउँहरूमा कस्ता कस्ता मोमेन्टहरू भए र अन्तिममा चाहिँ राणाहरू कसरी चाहिँ नेपाली कङ्ग्रेससँग सहमति गर्न बाध्य भए। त्यो दिल्ली सम्झौता जुन भनिन्छ त्यो दिल्ली सम्झौतालाई साँचो अर्थमा नेपाली जनताको अधिकारलाई प्रत्याभूत गर्न सक्यो त? यो विषय पनि यसमा गाँसिएर आउँछ।
भनेपछि यसले धेरै धेरै उजागर गर्न कोसिस गर्नुभयो र जे पाउनुभयो इतिहासमा, जे नेपाली काङ्ग्रेस पाउनुभयो र जे व्यवहारिक काङ्ग्रेस पाउनुभयो नि, यो बिचकोलाई अहिले आएर तुलना गर्नु पर्यो भने यहाँले कसरी मूल्याङ्कन गर्नुहुन्छ?
अब यसो छ, 7 सालको क्रान्तिमा नेपाली कङ्ग्रेसले आन्दोलन गर्यो, सफलता त्यसलाई गर्यो। त्यस पछाडि चाहिँ अब 7देखि 17 सालसम्म चाहिँ अर्को एउटा आन्दोलन, अर्को आन्दोलन गर्नुपर्ने भयो।
10 वर्ष।
किनभने नेपाली जनताले राणा शासन समाप्त गरिसकेपछि पार्टीले त्यो एउटा मोमेन्टलाई अन्तिम रूप दिइसकेपछि त जनताको अधिकारहरू प्रत्याभूत हुन्छन्, ग्यारेन्टी हुन्छन् भन्ने जुन सोचिएको थियो त्यो चिज हुन सकेन। राजा त्रिभुवन र राजा महेन्द्रले धोकाधडी गर्दाखेरि त्यहाँ आन्दोलनको अर्को चरणमा नेपाली कङ्ग्रेस प्रवेश गर्यो र बल्ल बल्ल के अरे 14 सालमा सत्याग्रह गरेर 15 सालमा सुवर्णको नेतृत्वमा अध्यक्षतामा सरकार गरेर 15 सालमा चुनाव हुँदा 2/3 ल्यायो। त्यो चाहिँ नेपाली कङ्ग्रेसको सबैभन्दा ठुलो सफलता थियो, राजनीतिक सफलता थियो। बीपी कोइराला एउटा डाइनामिक पर्सनालिटी जसले त्यो पार्टीको स्थापना गरेको थियो, सङ्गठन गरेको थियो, निर्माण गरेको थियो, त्यही मान्छे चाहिँ नेतृत्वमा चाहिँ आज के छ भन्दाखेरि पार्टी सभापति पनि बीपी कोइराला, अनि त्यसपछि आएर प्रधानमन्त्री पनि बीपी कोइराला। त्यो एउटा पर्सनालिटी, कस्तो पर्सनालिटी थियो भन्दाखेरि तपाईँलाई पश्चिम जर्मनीको चान्सलर will ब्रान्टले समेत एउटा किताब चाहिँ उनले लेखेका छन्। त्यो किताबमा 2-3 ठाउँमा बीपी कोइराला नाम लेखेका छ। मेरो एकजना साथी
र यस्तो गरिदिनुहोस् न, आम दर्शकहरू जो काङ्ग्रेसको बारेमा जान्न चाहन्छ नि, बीपीको नाम बीपी चाहिँ सुनेका छन्, तर वास्तवमा बीपी को हो भन्ने कुरा एकदमै छोटकरीमा यहाँले बुझेको बीपी चाहिँ आम मान्छेले बुझ्ने गरी भनिदिनुहोस् त।
अब बीपी कोइराला चाहिँ वास्तवमा एउटा क्रान्तिकारी योद्धा होइन। 8 वर्षको उमेरमा नै भारतमा महात्मा गान्धीले जुन अब भारतमा विभिन्न मुभमेन्टहरू चलाइरहेका थिए अङ्ग्रेजलाई हटाउनको लागि, उनी चाहिँ बहिष्कार आन्दोलन, सामानहरू बहिष्कारको त्यहाँ मुभमेन्ट चलेको बेलामा स्कुल बहिष्कार गर्न मातृका 10 वर्षका, यिनी 8 वर्षका यी बच्चाहरू पनि स्कुल छोडेर त्यहाँ गएको। त्यस पछाडि भारतमा तपाईँलाई चाहिँ आन्दोलन कन्टिन्यू भइरहेको छ। भारतबाट जबसम्म अङ्ग्रेजहरू भाग्दैनन् तबसम्म चाहिँ नेपालमा राणा शासन भाग्दैन। किनभने त्यो दुईवटा अङ्ग्रेज र राणाको बिचको सम्बन्ध चाहिँ कस्तो भन्दा एकदमै अनुनासिक घनिष्ठ सम्बन्ध थियो। त्यसैले अङ्ग्रेजलाई परास्त गर्नको लागि समाजवादीहरू, भारतका समाजवादीहरू, अब सुरुको के थियो भन्दा बीपी कोइराला कम्युनिस्ट थिए। फेरि बीपी कोइराला सुरुका कम्युनिस्ट हुन्, मार्क्सवादी हुन्।
इन्ट्रेस्टिङ।
त्यसपछि उनले चाहिँ त्यहाँ एउटा मार्क्सिस्ट भन्ने एउटा पत्रिका चाहिँ निकालेका पनि थिए त्यहाँ भारतमा बसेर, बिहारमा बसेर है। र जब के अरे 1937मा आइसकेपछि यिनी चाहिँ बिस्तारै जब मेच्योर्ड हुँदै गए अनि त्यो विचारसँग अलिकति टाढो भए। त्यसैले बीपी कोइरालाको समाजवाद हामी भन्छौँ, त्यसमा मार्क्सवादी विचार एकदमै एग्रेसिभली आएको छ। यस कारणले पनि उनी समाजवादी है। अनि त्यसपछि आएर तपाईँलाई चाहिँ अब त्यो भारतमा के अरे चाहिँ जयप्रकाश नारायण, राम मनोहर लोहिया होइन, आचार्य कृपालानी, यी समाजवादी टपमोस्ट लिडरहरूसँग जुन दोस्ती भयो र उनले चाहिँ त्यहाँ अब समाजवादी आन्दोलनमा आफूलाई सक्रिय गराए। र त्यसपछि आएर क्विट इन्डिया मुभमेन्ट भएको छ 1942मा, त्यसमा जेल परे, 3-4 वर्षसम्म जेल बसेका छन्। त्यही बेलामा घाँटीमा सम्बन्धित क्यान्सर समस्या आएको त्यो अवस्था हो होइन। र पछि आएर तपाईँलाई चाहिँ उनले चाहिँ अब अल्टिमेटली जब 1947मा इन्डियाबाट अङ्ग्रेजहरू भागिसकेपछि नेहरूको गभर्मेन्ट बन्यो। बनिसकेपछि चाहिँ अब नेपालमा प्रजा परिषद आन्दोलन चल्यो, जसलाई चाहिँ अब चार शहीद हामी भन्छौँ होइन। त्यो नेपालबाट कुनै पनि किसिमको आन्दोलन सफल हुँदैन। अब हामीले चाहिँ भारतीय भूमिमा गएर चाहिँ आन्दोलन गर्नुपर्छ, त्यहाँ सङ्गठन गर्नुपर्छ। र त्यो बेलामा चाहिँ धेरै विद्यार्थीहरू, नेपालका विद्यार्थीहरू चाहिँ इन्डियामा पढ्न जान्थे, त्यहाँ चाहिँ बनारसमा पढ्न जान्थे होइन। त्यहाँका विद्यार्थीहरूलाई चाहिँ सङ्गठित गरेर एउटा पढे लेखेका शिक्षित युवाहरूलाई, त्यो बेलाका भर्खरका युवा 20 देखि 30 वर्षका युवाहरू चाहिँ सङ्गठित भएर चाहिँ पहिलोपटक 2003 सालमा चाहिँ अखिल भारतीय नेपाली राष्ट्रिय कङ्ग्रेस, त्यस पछाडि आएर पहिलोपटक सर्चलाइट भन्ने पत्रिकामा पार्टी स्थापनाको लागि आह्वान गरे बीपी कोइरालाले, पटनाबाट निस्के, आऊ अब हामीले चाहिँ सङ्गठित हुनुपर्छ, सम्पूर्ण विद्यार्थीहरू देशभरका मान्छेहरू चाहिँ हामी सङ्गठित हुनुपर्छ, राणा विरुद्ध आन्दोलनमा सक्रिय हुनुपर्छ भनेर चाहिँ उनले त्यो गरे र 3 सालमा पार्टी स्थापना भयो नेपाली राष्ट्रिय कङ्ग्रेस। त्यो नाम अलिकति अखिल भारतीय थियो, त्यसलाई हटाएर नेपाली राष्ट्रिय कङ्ग्रेस पहिलो महाधिवेशन 2003 सालको पहिलो महाधिवेशन कलकत्तामा भएको थियो।
इन्डियामा भयो, कलकत्तामा भयो।
त्यस पछाडि त्यसले सशस्त्र शान्तिपूर्ण आन्दोलनको कुरा गर्यो र पार्टी विलय भइसकेपछि चाहिँ 7 सालमा बीपी कोइरालाको नेतृत्वमा चाहिँ त्यो क्रान्ति सम्पन्न भयो र 7 देखि 17 सम्म पनि बीपीले नेतृत्व गरि नै रहे। 14 सालमा उनकै नेतृत्वमा सत्याग्रह भयो, 2/3 बहुमत पनि उनकै नेतृत्वमा आयो। त्यस पछाडि आएर अब मैले एउटा किताब लेखेको छु, नेपाली कङ्ग्रेसको सशस्त्र आन्दोलन 2030-31। त्यो चाहिँ कस्तो भन्दा 17 सालमा पुस 1 गते चाहिँ राजाले बीपी कोइरालालाई जेलमा राखे र पञ्चायत व्यवस्थाको सुरुवात गरे। गरेपछि उनी लगातार 8 वर्ष सुन्दरी जेलमा बस्नु पर्यो होइन। त्यो जेलमा बस्दाको अवस्थामा बीपी कोइरालाको साहित्य, बीपी कोइरालालाई मान्छेहरूले राजनीतिक व्यक्तित्वको रूपमा मात्रै चिन्छन्, तर बीपीको साहित्य, बीपीको कथाकारिता होइन, त्यसपछि उपन्यासकारिता, मनोविज्ञान, यौन मनोविज्ञान, यी जस्ता विषयहरूले चर्चित उपन्यासहरू, चर्चित कथा सङ्ग्रहहरू जुन छन् अहिले पनि अब डिग्री लेभलमा स्नातकोत्तर पनि पढाइ हुन्छन् होइन।
मनोविज्ञान, मनोवैज्ञानिक।
एउटा नेपाली साहित्यमा एउटा विशिष्ट योगदान चाहिँ बीपी कोइरालाले गरेका छन्। त्यस पछाडि आएर तपाईँलाई चाहिँ उनी चाहिँ अब यो जेलमा 8 वर्ष बसे, जेलबाट मुक्त भए। मुक्त भइसकेपछि एउटा ठुलो मुभमेन्ट भएको छ। नेपाली कङ्ग्रेसको नेतृत्वमा जम्मा 3टा सशस्त्र आन्दोलनहरू भए। पहिलो सशस्त्र आन्दोलन 2007 सालको, त्यसपछि दोस्रो सशस्त्र आन्दोलन 17 साल पछाडि सुवर्ण शमशेर नेतृत्वमा है, त्यो चाहिँ राजालाई महेन्द्रलाई बम हानेको सम्म घटनाहरू छन् जनकपुरमा। देशव्यापी रूपमा सशस्त्र आन्दोलन चलेको छ। तर पछि चाइना र इन्डियाको वार हुने अवस्था आइसकेपछि चाहिँ नेहरूले चाहिँ दबाब दिएर अब तिमीहरू बन्द गर भन्यो। चाइनाले अब यदि नेपाली कङ्ग्रेस सशस्त्र आन्दोलन इन्डियाको भूमिकाबाट गर्छ भने हामी त्यसलाई मान्न तयार छैनौँ भनेपछि नेहरूले चाहिँ तिमीहरू चुप लागेर बस, ठन्डा हो भनेर भनेपछि आन्दोलनलाई फिर्ता लिनु पर्यो र 25 सालमा बल्ल बल्ल बीपी कोइराला छुटकारा भइसकेपछि फेरि आन्दोलन, सशस्त्र आन्दोलन, यो तेस्रो आन्दोलन थियो। र यही बेलामा यही मेरो किताबमा चाहिँ यही विषय छ, सशस्त्र आन्दोलन, खास गरी तपाईँलाई चाहिँ विमान अपहरण काण्ड जुन चाहिँ विराटनगरबाट 30 लाख भारू लिएर चाहिँ जुन फारबिसगञ्जमा प्लेन गएको थियो, दुर्गा सुवेदीहरू होइन, बसन्त भट्टराईहरू, नगेन्द्र ढुङ्गेल 3जना अपहरण, विमान अपहरणको एउटै मात्रै घटना अहिलेसम्म भएको त्यो घटना।
अब मलाई यति भनिदिनुहोस् न, यो विमान अपहरणको बारेमा मैले यहाँलाई सोध्न चाहिराखेको थिइनँ, यहाँले भनिहाल्नुभयो। त्यसलाई नेपालको रेभोल्युसनरी जुन चेन्ज ल्याउनको लागि त्यसलाई सकारात्मक घटनाको रूपमा लिने कि नकारात्मक घटनाको रूपमा लिने?
अब त्यो बेला कस्तो रहेछ त भन्दाखेरि मैले त्यो जुन खोज गरेँ त्यसले के कुरा प्रमाणित गर्छ त भन्दाखेरि बडो दुःखका साथ उनीहरू बसेका रहेछन्। अब इन्डियाले दिने कुरा भएन, बस्न खान सुत्न एकदम दुःख यिनीहरूलाई चाहिँ अभावै अभाव, चिउरा र त्यो जो बेला त्यो इन्डियामा बसेका जोगबनीतिर फारबिसगञ्जतिर बसेका त्यो योद्धाहरूसँग धेरै समय मैले भेटेँ नि त।
अभावै अभाव।
उनीहरू के भन्थ्यो भन्दाखेरि भोक भोकै त्यहाँ लड्नुपर्ने है, खाने केही छैन, सुत्ने केही छैन, बस्ने केही छैन है, बडो समस्यामा उनीहरू थिए। एकातिर क्रान्तिको भावना, क्रान्ति चेत छ, पञ्चायती व्यवस्थालाई कसरी ढाल्ने भनेर एउटा ऊ छ, मन छ, उत्कट भावना इच्छा छ, जबकि बस्न खानलाई समस्या छ।
वास्तवमा त्यो चाहिँ देशप्रतिको माया नै है, आफू भोक भोकै, किनभने बीपी कोइराला जतिको परिवारलाई त खाना बस्नको दुःख भएको परिवार त होइन नि त कृष्णप्रसाद कोइरालाको।
होइन, अब त्यो के थियो भन्नुहुन्छ भने यो त मैले भन्दैछु सशस्त्र आन्दोलनको कुरा थियो। सशस्त्र आन्दोलन भन्ने बित्तिकै हतियार चाहिन्छ तपाईँलाई, बन्दुकको कुरा गर्ने हो भने तपाईँलाई चाहिँ हतियार चाहिन्छ, हतियारलाई त पैसा चाहियो नि त, किन्नु पऱ्यो नि त। त्यस बस्ने खानाको रसद पानीको व्यवस्था एकातिर छ, एकातिर हतियार पनि तपाईँलाई चाहिने अवस्था छ। त्यो भएको हुनाले यिनीहरूले के गरे त भन्दाखेरि यो चाहिँ गिरिजाबाबुको योजना हो, गिरिजाप्रसाद कोइराला, बीपीको होइन फेरि यो प्लान, गिरिजाप्रसाद कोइराला र नोना कोइरालाको दुईजनाको योजना, बडो रिस्क उठाउने खालको क्या, त्यो त वास्तवमै जोखिमपूर्ण कुरा थियो। र त्यो भएपछि विराटनगरमा काम गरेको, राष्ट्र ब्याङ्कमा काम गरेको एकजना कर्मचारीलाई कन्ट्याक्ट गरेर मदन भन्ने एकजना मान्छे थिए है, मदन अर्याल भन्ने मान्छे, उनीलाई कन्ट्याक्ट गरेर उनका भाइहरू दाजुभाइ सबै क्रान्तिमा थिए, विनोद अर्यालहरू, अमृत अर्याल भन्ने अहिले पनि पार्टीमा छन् होइन, चाहिँ उनलाई तिमीले काठमाडौँ कहिले प्लेनबाट पैसा जान्छ भारु तिमीलाई टाइम दिनु पर्यो, जानकारी दिनु पर्यो, भन्नु पर्यो भनेपछि दुई तिनजना मान्छे अपहरणको लागि तयार भएर त्यो बेला अहिले कस्तो रहेछ त भन्दाखेरि प्लेनमा चेक सेक केही नहुने क्या, त्यो सिधै तपाईँ जान पाउने, सिधै प्लेनमा सुई सुई पस्ने हो।
खबर गर्नु पर्यो।
अनि भनेपछि अनि ओभरकोटमा लाएर दुर्गा सुवेदी है, अनि के के भित्र सामानहरू राखेर चाहिँ हतियार सतियार ग्रेनेडहरू राखेर चाहिँ त्यो प्लेनलाई अपहरण गरेर चाहिँ त्यहाँ लगेर 30 लाख भारु उनीहरूले लिएर गएका छन्। त यो के हो थियो त भन्दाखेरि एउटा आन्दोलनको एउटा रूप पनि थियो र आफ्नो जुन आर्थिक समस्या छ त्यसलाई चाहिँ अलिकति भए पनि समाधान गर्ने विषय पनि त्यसको रूपमा चाहिँ यो गरिएको थियो।
समाधान पनि थियो। अब बीपी कोइरालाले त्यति बेला जे सोचेर समाजवादको विचारधारालाई उजागर गर्नुभयो अथवा जेनेरेट गराउनु भयो, सिर्जना गर्नुभयो भनौँ न होइन, अथवा भारतीय समाजवादीहरूसँग मिलेर नेपालमा पनि समाजवाद ल्याउने जुन सपना देख्नुभयो नि, त्यो समाजवादको सपना र अहिले काङ्ग्रेसले गरिराखेको सपना चाहिँ कतिको जीवन्त छ भन्ने लाग्छ यहाँलाई?
अब बीपीको मैले भनिसकेँ, बीपी मार्क्सवादी विचारका मान्छे थिए सुरुमा। त्यसैले उनले के गरे भन्दाखेरि मार्क्सवाद र प्रजातन्त्र दुईटा बिचमा मिक्सअप हुनुपर्छ। मार्क्सवादमा भएको आर्थिक समानताका कुराहरू होइन, साम्यवादी शासनमा भएका आर्थिक समानताका कुराहरू पनि त्यहाँ हुनु पर्यो। अनि त्यसमा प्रजातन्त्रका कुराहरू पनि, लोकतन्त्रको अधिकारका, मानव अधिकारका कुराहरू, खान दिएको छ, मजाले बस्न दिएको छ, काम पनि दिएको छ, बोल्ने केही अधिकार छैन, राजनीतिक अधिकारहरू नभएको, मानव अधिकार नभएको एउटा प्राणी सरह, जीव सरह मात्रै हुने अवस्था, चौपाया प्राणी सरह हुने अवस्था भयो। त्यसैले यो दुईटा बिचमा चाहिँ मिङ्लिङ हुनुपर्छ, दुईटालाई चाहिँ एकै ठाउँमा राख्नुपर्छ। त्यो विचार भनेको समाजवादको विचार हो। बीपीको समाजवाद भनेको चाहिँ कस्तो भन्दा उत्पादन बढाउने विषय र डिस्ट्रिब्युसनको विषय। अनि उसले त्यो गाईको दुधको वितरणको कुरा लिएका छन्, ऊ गरेका छन् होइन, चर्चित त्यही छ।
सबैभन्दा बढी चर्चितै त्यही छ।
त्यसपछि भित्तामा एउटा किसानको फोटो राखेर तिमी हेर, हलीको राखेर किसानको फोटो राखेर चाहिँ एउटा बनाऊ, कार्यक्रम बनाऊ, आर्थिक कार्यक्रमहरू बनाऊ भने समाजको सबैभन्दा तल्लो स्तरको जीवनस्तरमा रहेको व्यक्तिहरू, त्यो बेला भनेको त विकासको चरणमा त सुरुवाती छ नि त, यो त धेरै पुरानो कुरा हो होइन।
हो,
आज त हामी यो अवस्थामा छौँ, त्यो बेला कस्तो थियो? त्यो बेलामा त्यो तहको चाहिँ मान्छेको जीवनस्तर जबसम्म उठाउन सकिँदैन त्यो चाहिँ अनि चाहिँ समृद्धिकोतिर जान सक्दैन।
देश विकास गर्नै सकिँदैन।
त्यसैले जीवनस्तर उकास्ने विषयमा उत्पादन वृद्धि गर्ने विषय, कृषि उत्पादन वृद्धिको विषय र डिस्ट्रिब्युसनको विषय, ठुल्ठुला उद्योग स्थापना गर्ने भन्दा मझौला खालको उद्योगहरू स्थापना गर्ने विषयहरू, स्मल is beautiful भन्ने एउटा पुस्तकै त्यहाँ आएको छ, कृति नै आएको छ होइन। त्यो विषयमा पनि बढी त्यसमा जानुपर्छ भन्ने कुराहरू र आर्थिक समृद्धिको लागि उद्योगको स्थापना गर्नुपर्छ। त त्यो हुँदाहुँदै पनि साना उद्योगहरू, किसानहरूलाई दिनुपर्ने सुविधाहरू र उत्पादित वस्तुको चाहिँ समुचित वितरणका कुराहरू, यो विषयमा चाहिँ उनको कुरा आउँथ्यो। र मूल कुरा चाहिँ यो प्रजातन्त्रमा साम्यवादमा प्रजातन्त्र हालेपछि समाजवाद हुन्छ भन्ने उनको फर्मुला थियो। साम्यवाद आर्थिक वितरणका, उत्पादन र वितरणका विषय र त्यसमा लोकतन्त्र हुनुपर्छ, त्यो भइसकेपछि मात्रै समाजवाद हुन्छ भन्ने कुरा थियो। त्यसैले बीपीको समाजवाद भनेको लोकतान्त्रिक अधिकार र आर्थिक समानताको विषय, दुईटा विषयसँग चाहिँ प्रत्यक्ष गाँसेर आएको विषय छ। अब जहाँसम्म अब तपाईँले अहिले सोध्नुभयो अहिलेको अवस्थामा के छ त, पछिल्लो समय के छ त भन्नुहुन्छ भने जस्तो आर्थिक नेपाली कङ्ग्रेस सत्तामा आइसकेपछि 2048 सालमा नेपाली कङ्ग्रेसले चाहिँ बहुमतमा सरकार बनाइसकेपछि आर्थिक उदारीकरणको कार्यक्रमहरू ल्यायो। आर्थिक उदारीकरणका कार्यक्रम ल्याउने सन्दर्भमा धेरै उद्योगहरू बिक्री भए भन्ने कुराहरू पनि छ होइन। 40, 30, 40, 50वटा उद्योगहरू चाहिँ राष्ट्रिय के अरे चाहिँ ती उद्योगहरूलाई बिक्री गर्ने, 44वटा उद्योगहरू चाहिँ बिक्री गर्ने विषयका कुरा आउँछ।
44वटा।
त्यो विषय पनि विवादास्पद भयो। र वास्तवमा के रहेछ भन्दाखेरि देशको विकास समृद्धि हुने कुरा भनेको चाहिँ तपाईँलाई चाहिँ कृषिले भन्दा कृषि चाहिँ जीवन निर्वाहको लागि रहेछ होइन। मेन कुरा चाहिँ देश धनी हुने भने चाहिँ उद्योगले नै रहेछ। आज जति पनि विश्वका सम्पन्न मुलुकहरू भन्छौँ, युरोप अमेरिकाका देशहरू,
तर धेरै उद्योगहरू त कृषिको बेसमा हुन्छन् नि फेरि।
त्यही त उद्योगहरू कृषिमा जस्तो भनौँ न अब कपडा उद्योग, छाला उद्योगहरू थिए होइन, बाँसबारीको कुराहरू छन्, भृकुटी कागज कारखानाको कुराहरू छन् होइन, जति पनि छन् त्यहाँका लोकल उत्पादन है, चिनी भनौँ भने चिनी उद्योग भनेपछि त त्यही नै हुन्छ। अब चुरोट उद्योग पनि थियो जनकपुर चुरोट, त्यो पनि त्यहाँका लोकल प्रोडक्टहरू कृषि उत्पादनसँग गाँसिएर आउने कुराहरू छन्। त्यसले गर्दाखेरि अब हाम्रो चाहिँ यहाँ के कुरा आयो भन्दाखेरि उदारीकरण भन्दाखेरि जस्तो ब्याङ्किङ क्षेत्रका कुराहरूले वास्तवमा धेरै कुराले राम्रो भएको छ। सायद नेपाल ब्याङ्क लिमिटेड वाणिज्य ब्याङ्कको कुराले मात्रै त सम्भवै थिएन होला। अहिले यति ब्याङ्कहरू भए गाउँ गाउँमा होइन, त्यसले कति सहजता भएको छ, धेरै कुराहरू भएका छन् है, उदारीकरण चाहिने विषयहरू छ। तर मुख्य कुरो के रहेछ त भन्दाखेरि यो मान्छेको जीवनस्तर उकास्ने विषय, आर्थिक समृद्धिको विषय चाहिँ पब्लिकहरूको चाहिँ सँग विशेष गाँसिएको हुनाले त्यसलाई लक्षित गरेर चाहिँ कार्यक्रम आउनुपर्ने हुँदो रहेछ। र सरकारले अरू देशहरूमा चाहिँ सरकारी उद्योग, सरकारी स्कुल, सरकारी कलेज भनेपछि राम्रो मानिन्छ अहिले पनि विश्वका सम्पन्न मुलुकहरूमा।
यहाँ चाहिँ मानिसहरू त्योभन्दा विकसित भइराखेको अवस्था छ होइन त। अब पञ्चायतकालीन सङ्घर्षमा जुन काङ्ग्रेस रह्यो नि, त्यसमा जसरी सङ्गठन विस्तार गर्यो र त्यो विचारधाराले देशलाई चाहिँ कस्तो प्रभाव पार्यो समस्त राज्यलाई?
अब पञ्चायतकालमा नेपाली कङ्ग्रेसको मुभमेन्ट भनेको 2017 सालमा पञ्चायतहरू ल्याए होइन, ल्याइसकेपछि यसबिचमा पनि कङ्ग्रेसको मुभमेन्टहरू भइरहेका छन्। धेरै मान्छेहरू त्यसमा त लिस्ट धेरै लामो सूची छ, धेरै मान्छेहरू त्यहाँ ज्यान गुमेको छ। सशस्त्र आन्दोलन 19 सालमासम्म सुवर्ण शमशेर नेतृत्वमा दुई चारवटा जिल्ला त कब्जै गरेको, चितवनमा पनि निकै ठुलो मुभमेन्ट भएको छ है 19 सालमा। त्यस पछाडि ताप्लेजुङतिर, पाँचथरतिर ठुल्ठुलो मुभमेन्टहरू भएको छ। र यदि चाइना र इन्डियाको लडाइँ नभएको हुन्थ्यो भने, 1962को वार नभएको हुन्थ्यो भने सायद त्यो बेलामा नेपाली कङ्ग्रेसले, किनभने त 7 सालमा लडेको योद्धाहरू त्यसमा पनि लडेको थिए क्या। 7 सालमा क्रान्तिमा जुन लडे मान्छे 10 वर्ष त हो होइन, 10 वर्ष पछाडि कुरा न हो भनेपछि ती मान्छे लडेका थिए, राम्रो पोजिसनमा थियो। तर त्यो चिजलाई चाहिँ अब रोक्नु पर्यो। रोकिसकेपछि बीपी कोइरालाको 25 सालको मुभमेन्ट पनि त्यो पनि सफल हुन सकेन। पछि गएर तपाईँलाई चाहिँ कस्तो स्थिति आयो त भन्दाखेरि भारतमा बसेर आन्दोलन गर्नुपर्ने र यो इन्दिरा गान्धी सत्तामा आइसकेपछि चाहिँ उनले त्यहाँका समाजवादीहरूलाई चुनाव इलेक्सन भएको थियो, भइसकेपछि इन्दिरा गान्धीले त्यहाँका जयप्रकाश नारायण सबै समाजवादी नेतालाई सबैलाई थुनि नि त, थुनिसकेपछि बीपीलाई पनि त्यहाँनिर थुन्ने स्थिति आयो। हेर्नुहोस् है, केही एक्टिभिटिज केही गर्न नदिने त्यो अवस्थामा पुगिसकेपछि अब बीपीले के भने त भन्दाखेरि यो देशमा चाहिँ यो पीडा र यो अपमान सहेर म धेरै बाँच्नुभन्दा म तत्काल नेपालको भूमि टेकेर मर्न चाहन्छु भनेर भने। त्यस्तो खालको रिस्क मोल्नुपर्ने। नेपाल प्रवेश गर्ने बित्तिकै मार्ने मुद्दै मुद्दा छ तपाईँलाई, 7वटा 8वटा मुद्दाहरू छन्। त्यो मुद्दाको केसहरू हेर्दाखेरि त तपाईँलाई फाँसीको सजाय हुने अवस्था थियो। र त्यही अवस्थामा चाहिँ अब इन्डियामा बस्ने नबस्ने, इन्दिरा गान्धीको दबाब नसहने, त्योभन्दा बरु नेपालमा बसेर तुरुन्तै बोर्डरमा टेक्ने बित्तिकै बोर्डरमा मर्न चाहन्छु भनेपछि त निक्लिनु छिर्नु परेन। 2033 साल पुस 16 गतेका दिन चाहिँ उनी नेपाल प्रवेश मेलमिलापको नीति लिएर।
भनेपछि अब त्यो बेलाको मेलमिलापको नीति लिएर नेपाल छिरेको बीपी कोइराला र उहाँले चाहनु भएको नेपाल आजको नेपाली काङ्ग्रेसले त्यस्तो बनाउन सकेन नि। धेरै लामो समय 35 वर्ष लामो चाहिँ सरकारमा पालै पालो गरेर भए पनि रहँदा त्यो जुन सपना देख्नुभएको थियो बीपीले त्यो ठाउँमा पुर्याउन सकेन। यसमा कमजोरी को कहाँनिर चुक्यो, विशेष गरी काङ्ग्रेस पछि?
अब यहाँ के छ त भन्नुहुन्छ भने 46 सालसम्मको नेपाली कङ्ग्रेसको इतिहास अत्यन्तै सुन्दर रह्यो। बीपी कोइरालाको समय त बीपी कोइरालालाई यिनले काम गर्न दिएनन्। यदि 10 वर्ष मात्रै बीपी कोइरालाको नेतृत्वमा यो देश चलेको हुन्थ्यो भने अर्कै कुरा हुन्थ्यो होइन। कसरी चलाउनुपर्छ देश, शासन कसरी चलाउने, फरेन रिलेसन कसरी गर्ने होइन, सम्बन्ध कसरी विस्तार गर्ने र देशको समृद्धिको काम कसरी लाग्ने भन्ने कुरा हुन्थ्यो होला। त्यो हामीले अनुभवै गर्न पाएनौँ। 15-16 महिनामै मलाई छिर्दिहाले। र त्यस पछाडि पनि नेपाली कङ्ग्रेसका ठुल्ठुला वरिष्ठ नेताहरू गणेश मानसिंहको नेतृत्वमा पार्टी चल्यो, कृष्णप्रसाद भट्टराईको नेतृत्वमा चल्यो, गिरिजाप्रसाद कोइराला त्याग तपस्या 3 सालमा पार्टी स्थापना हुँदादेखिका मान्छेहरू थिए नि त पछिसम्म त, 46को आन्दोलनसम्म त 3 सालमा पार्टी जन्माउने मान्छेहरू पनि जिउँदै थिए, स्थापना कालदेखिका नेताहरू थिए होइन।
कृष्ण भट्टराईका स्थापना कालदेखिका।
र उनीहरूकै नेतृत्वमा भयो। फेरि 36 सालमा अलिकति भएको थियो जनमत सङ्ग्रह, पहेँलो र निलो होइन, हार्यो 24 लाख र 20 लाखको कुरा आयो। र पछि आएर चाहिँ 46 सालमा गणेश मानसिंहको सर्वमान्य नेताको नेतृत्वमा चाहिँ भयो, मुभमेन्ट भयो, त्यो सफल पनि भयो। र त्यसले तपाईँलाई चाहिँ त्यो नेपाली कङ्ग्रेसकै नेतृत्वमा भएको हो। साथ अरू पार्टीहरूको वामपन्थी शक्तिहरू त वाम मोर्चा गरेर आएका थिए होइन, तर पनि कङ्ग्रेसको नेतृत्व त्यसमा भएको थियो। अब यो भएर पनि एउटा उपलब्धिको विषयको कुरा गर्ने हो भने चाहिँ ठुलो उपलब्धि थियो। किनभने तपाईँलाई चाहिँ 30 वर्षसम्म पञ्चायत जुन शासन गरेको थियो, जुन निरङ्कुश शासन थियो, त्यसलाई त हटायो। एउटा संसदीय व्यवस्था र संवैधानिक राजतन्त्र दुईवटा कुरा। बीपी कोइरालाले चाहेको कुरा चाहिँ वास्तवमा यतिखेर 46 सालमा आइपुग्यो। 46मा आइपुग्यो। आइसकेपछि चाहिँ पहिलोपटक नेपाली कङ्ग्रेसको नेतृत्वमा 110 सिट लिएर चाहिँ गिरिजाप्रसाद कोइरालाको सरकार बन्यो। भट्टराईजी नै नेतृत्व गरे नि त, संविधान बन्यो, कति भूमिका निभाएछ। राजनीतिक भूमिका त काङ्ग्रेस त धेरै महत्त्वको छ नि। 46 सालमा आन्दोलन हुने बित्तिकै भट्टराईजी प्राइम मिनिस्टर बनेका छन्, के अरे चाहिँ संविधान उनले निर्माण गरेका छन्, दिएका छन् होइन। उनकै नेतृत्वमा बहुमत आयो सरकारको, मेजोरिटी भयो, गिरिजाप्रसाद कोइराला सरकार बने। तर त्यो हुने बित्तिकैदेखि नेपाली कङ्ग्रेसमा एक किसिमको निराशाका कुराहरू, अब हामी निराशाका कुरा जान्छौँ। शक्ति र सत्तामा नआउन्जेलसम्म, पञ्चायत व्यवस्थाको विरुद्धमा सङ्घर्ष गरुन्जेलसम्म उनीहरू दुःख पीडा धेरै उठाए। तर जब पावरमा पुगे, जब उनीहरूले चाहिँ डेलिभरी होइन, अब आफूले चाहिँ दिनुपर्ने कुराहरू, पब्लिकलाई दिने कुराहरू चाहिँ आयो।
दिने बेलामा आयो।
राजनीतिक अधिकारले मात्रै हुँदो रहेछ, अन्य थुप्रै कुराहरू हुँदो रहेछन्। अनि त्यो दिने कुराको सन्दर्भमा चाहिँ अब के हो त भन्नुहुन्छ भने त्यस थुप्रै समस्याहरू उत्पन्न भए र गणेशमान सिंह र गिरिजाप्रसादको डाइरेक्ट टसल भयो। हेर्नुहोस्, कलबलगुडी भन्ने ठाउँमा चाहिँ 8औं महाधिवेशन भएको, गिरिजाप्रसाद कोइरालालाई म 3 महिना हेर्छु, 3 महिनासम्म राम्रोसँग फङ्सन गर्न सक्दैन भने तिमीले राजीनामा दिनुपर्छ भन्ने कुरा गणेशमान सिंह आयो। त्यसपछि आएर गिरिजाप्रसाद कोइरालाले पनि मन्त्रीहरू हटायो नि त्यो बेला, 6 जना मन्त्रीहरू, ढुन्डा शास्त्री, तारानाथ राणाभाट है, चिरञ्जीवी वाग्ले होइन, गोपाल मान श्रेष्ठ, को को थिए नि त, यी नै मान्छेहरूलाई 6 जना मान्छे हटाएपछि टसल भयो। हेर्नुहोस्, 6 जना मन्त्री एकैचोटि मन्त्री हटाए। त्यसपछि आएर 3 जना मान्छे चुनाव पनि हारे। गणेश मानसिंहको म्याडम के अरे मङ्गलदेवी सिंह, प्रकाश मान सिंह, भट्टराईजी पनि हारे चुनाव है। बिचरा फेरि 51 सालको मध्यावधि नै चुनाव हारे, चुनाव जित्नै सकेन। यसमा के थियो भन्दाखेरि
त्यो चाहिँ नेपाली काङ्ग्रेसको इतिहासभित्र र अरू पार्टीमा पनि हेर्ने हो भने विशेष गरी आफ्नै पक्षले खुट्टा तानेर आफ्नै पार्टीलाई कमजोर बनाइएको अथवा आफ्नै प्रतिस्पर्धी नेतालाई चाहिँ कमजोर बनाइएको कारणले गर्दा त्यसलाई त्यति सकारात्मक लिँदैनन् नेपाली काङ्ग्रेसमा।
हो वास्तवमा यो यथार्थ त्यही नै हो।
यो वास्तविकता के हो?
र त्यो लेभलका पार्टी स्थापनाकालका नेताहरूले नेतृत्व लिएको बेलामा त्यो हुनु भनेको अलि वास्तव दुःखद कुरा थियो, त्यो कल्पना गरिएको थिएन। र तपाईँलाई चाहिँ हुँदै हुँदै गएर चाहिँ त्यो सरकारले मध्यावधि गर्यो, 36 जना मान्छे एब्सेन्ट भयो नि त। धन्यवाद ज्ञापन गर्नुपर्ने प्रधानमन्त्रीले, त्यसमा काङ्ग्रेस पार्टीकै मान्छे 36 जना मान्छे एब्सेन्ट भएपछि अल्पमत पऱ्यो, 36 निर्माण भयो।
36 अनि 74 गुट त्यही बेलामा निर्माण भइहाल्यो
त्यसपछि आएर चाहिँ द्वन्द्व दुईटाको ग्रुपमा द्वन्द्व भयो र उनले मध्यावधि गरे। मध्यावधि गरेपछि 110 सिटको कतिमा झऱ्यो, 88 के अरे 83मा झऱ्यो। एमाले आयो 88मा, अनि मनमोहन अधिकारी चाहिँ प्राइम मिनिस्टर बन्नुभयो।
र काङ्ग्रेसले आफूले चाहे जस्तो डेलिभरी दिन सकेन। अब हामी के कुरा गरौँ भने अहिले राष्ट्रिय राजनीतिमा हेर्ने हो भने नेपाली काङ्ग्रेसको फुट मात्रै होइन, विभिन्न कारणले विशेष गरी जेनजी मुभमेन्टभन्दा पछाडि देशको राजनीतिक अवस्था तरल अवस्थामा छ। यो तरल अवस्थामा भएको राजनीतिमा सबै जसो पुराना तहका नेताहरूलाई सबै पार्टीहरूले आफ्नो ठाउँ प्रशस्त गरिदिनको लागि अनुरोध गरे, तर त्यसमा केपी ओलीजीले तत्काल आफूलाई अद्यावधि गराउनु भयो र अहिले उहाँ नै के हुनुहुन्छ, पार्टीको अध्यक्ष हुनुहुन्छ। आफ्नो अध्यक्ष पद हटाएको मानेर प्रचण्डज्यूले के गर्नुभयो, संयोजक बस्नुभयो र अहिले 1.5 दर्जन पार्टीहरूलाई जोड्दै एउटा नयाँ पार्टी निर्माण गरेर देश दौडामा हुनुहुन्छ। नेपाली काङ्ग्रेस त्यो मुभमेन्टभन्दा पछाडि सिङ्गापुर जाने बेलामा आफ्नो अब म राजनीतिमा मेरो लगभग सन्दर्भ सकिसक्यो, अब पूर्णबहादुर खड्काले कार्यभार चलाउनुहुन्छ भनेर जानुभएको थियो। फर्केपछि उहाँ फेरि कुनै न कुनै रूपमा एक्टिभ भएको देखियो। यसले नेपाली काङ्ग्रेसको यति लामो इतिहास बोकेको एकजना नेतालाई त्यो ठाउँबाट वास्तवमा ग्रेसफुल एक्जिस्ट ठिक थियो कि अथवा अहिले पनि उहाँले राजनीतिमा जुन अलिकति लोभ देखाइराख्नु भएको छ नि त्यो चिज नै ठिक छ? अब यसले नेपाली काङ्ग्रेसलाई कहाँ पुर्याउँछ त? यो त्यो जाउँ अनि मात्रै पार्टीको फुटमा फेरि आउँला हामी।
अब यहाँ के छ भन्नुहुन्छ भने अहिलेसम्म नेपाली कङ्ग्रेसको विभाजनको इतिहासको कुरा गर्दाखेरि जम्मा 4 पटक, यो चोटिसम्म 4 पटक भयो। पहिलो पटक 2004 सालमा बीपी कोइराला जेल बसे, परे काठमाडौँमा जेलमा थिए र पार्टीको अधिवेशन भएर हुँदाखेरिको अवस्थामा जेलबाट मुक्त भइसकेपछि दिल्लीरमण रेग्मीलाई कार्यवाहक बनाएको थियो जेलमा बसेको अवस्थामा। अनि तपाईँ छोडिदिनुहोस् भन्दाखेरि उनले छोड्न मानेन। दिल्लीरमणले त्यो बेला त तपाईँलाई दुईवटा एउटै नाममा नेपाली राष्ट्रिय कङ्ग्रेस बीपी, नेपाली राष्ट्रिय कङ्ग्रेस दिल्लीरमण रेग्मी, रेग्मी गुट भनेर त्यसमा पुष्पलाल श्रेष्ठ कम्युनिस्ट नेता पनि त्यसमा थिए है। अनि झन्डा एउटै, नाम पनि एउटै, दुईवटा त्यसरी गर्यो एकचोटि पहिलोचोटि। त्यसपछि 9 सालमा मातृका प्रसाद कोइरालाको समयमा चाहिँ उनी प्राइम मिनिस्टर थिए।
पार्टी सभापति पनि थिए र बीपी कोइराला चाहिँ एउटै व्यक्ति प्रधानमन्त्री र पार्टी सभापति हुन मिल्दैन भन्ने खालको कुराहरू गरे। र त्यो बेला चाहिँ कस्तो यिनीहरूको वैचारिक कुरा पनि थियो। बीपी कोइराला भनेको ड्रास्टिक चेन्ज चाहने होइन, टोटल चेन्ज चाहनु गर्ने आर्थिक सामाजिक कुरो, उनी चाहिँ राजाप्रति अलिकति लोयल हुने, इन्डियाप्रति पनि लोयल हुने, यो चिज।
इन्ट्रेस्टिङ। यहाँनिर चाहिँ धेरै मान्छेहरूले पनि नबुझेको र बुझ्न चाहेको कुरा के हो भने एउटै घरको दाजुभाइ होइन त, दाजु र भाइमध्ये पनि यति धेरै टसल भयो र पार्टीबाट एउटाले अर्कोलाई सकेसम्म निष्कास्ने गर्ने प्रयास समेत गरे र निकाले पनि। यो सम्मानको काम चाहिँ दाजुभाइको बिचमा नेपालको राजनीतिमा भयो नि। यो घटनालाई चाहिँ हामीले कसरी हेर्ने?
अब राजनीतिमा शक्तिको विषय पनि हुन्छ, स्ट्रेन्थ पावरको विषय पनि हुन्छ होइन। अब एउटै पार्टी एउटै दाजुभाइ हो, त्यसमा कुरा छैन, आमा मात्रै फरक हो, दाजुभाइ एउटै हो।
होइन, एउटै पार्टी एउटै दाजुभाइ।
त यहाँ के भयो त भन्दाखेरि अलिकति सैद्धान्तिक विषय पनि कुरा मिलेन। एकातिर त पावर एक्सर्साइज गर्ने विषयमा पार्टी प्रधानमन्त्री, पार्टी सभापति र प्रधानमन्त्री एउटै व्यक्ति हुन नहुने भन्ने कुरा बीपीको भनाइ थियो होइन। मातृका चाहिँ अब त्यो दुइटै एक्सर्साइज गरिरहेका थिए एकातिर भनेको। अर्को कुरा अधिकारका विषयहरू जस्तो भनौँ भारतलाई हेर्ने दृष्टिकोण अलि उदार थियो। मातृवस्तु कोइरालाको समयमा यो के अरे चाइना बोर्डरतिर इन्डियाको सेना राखेको थियो नि 18वटा है, 27 सालमा त्यो निकालियो होइन। अलिक इन्डियाप्रति अलिकति लोयल हुने कुरा, यी थुप्रै कुराहरू थिए क्या, बीपीले अलिकति त्यो मन पराउँदैन थिए। र ड्रास्टिक चेन्ज, राजाको अधिकारको राजासँग अलिक नजिक हुने उनका के अरे चाहिँ मातृकाको कुरा, यी चिजहरूसँग चाहिँ अलिकति उनी थियो। किनभने कस्तो स्थिति भयो त
तर यस्तो पनि सुन्यो नि कुनै बेला मानिसहरूले यस्तो पनि भने, अहिले पनि धेरै लेखहरूमा हामी पढ्छौँ, बीपी कोइरालाले मेरो र राजा महेन्द्रको घाँटी जोडिएको छ, नेपाललाई लामो समयसम्म चिर समयसम्म राखिराख्ने हो भने राजतन्त्र कुनै न कुनै राज संस्था कुनै न कुनै रूपमा राखिराख्नुपर्छ भनेर उहाँले राज संस्थालाई पनि स्पेस दिन प्रयास गर्नुभएको थियो भन्ने कुरा चाहिँ यो इतिहासमा वास्तविकता हो कि यो गफको लागि गफ गरेको कुरा हो?
यसैलाई म जोडेर लान्छु।
प्लिज।
कुरा के भयो त भन्दाखेरि अब तपाईँलाई चाहिँ त्यो त्यसरी मातृकासँग त्यो डिस्प्युट भइसकेपछि 48 घन्टाको अल्टिमेट दियो, राजीनामा दियो भनेर सुवर्ण शमशेर, गणेश प्रसाद सिंह र सूर्यप्रसाद मन्त्रीले राजीनामा दिए, उनी पनि राजीनामा दिनु बाध्य भए। त्यसपछि उनी राष्ट्रिय प्रजा पार्टी भन्ने खोले मातृकाले, त्यो पार्टीलाई 10 सालमा त्रिभुवनले सरकारमा पनि पुर्याए होइन, सरकारमा पनि पुर्याए। तर पछि गएर तपाईँलाई चाहिँ उनले पार्टी चलाउन सकेनन् र उनले अन्तिममा चाहिँ म काङ्ग्रेससँग मिलाउँछु भनेर भनेपछि 14 सालको जुन अहिले छ नि विशेष महाधिवेशन, हामीले यसलाई दुईवटा जोडेर हेर्नुपर्छ। 14 सालको विशेष महाधिवेशन 82 सालको भन्दैछन् नि, 14 सालको भनेको त्यो बेला के थियो त भन्दाखेरि सुवर्ण शमशेर पार्टी सभापति थिए 12 सालको अधिवेशनबाट होइन, र उनले के भने तपाईँ बीपी बाबु तपाईँ भोलि प्राइम मिनिस्टर हुन सक्ने मान्छे हुने मान्छे, तपाईँ पार्टी सभापति पनि बन्नुहोस्, म छोडिदिन्छु, त त्यसको लागि अधिवेशन गरौँ भनेर एकातिर सुवर्णले भनेको, अर्को मातृकाले राष्ट्रिय प्रजा पार्टीबाट चाहिँ अब यो पार्टीलाई म विलय गराउँछु काङ्ग्रेसमा भनेर भनेपछि दुईवटा कार्य त्यो मिलाउनको लागि चाहिँ त्यो बेला भएको थियो अधिवेशन, विशेष अधिवेशन 2014 सालको, र त्यसपछि बीपी सभापति भएर काम गरेको अवस्था छ। अब तपाईँले सोधेको चाहिँ मातृका यो घाँटी ऊ छ भन्ने कुरा चाहिँ अब के भयो त भन्दाखेरि इन्डियामा लामो समयसम्म 7 सालको क्रान्ति पनि त्यहीँबाट, त्यस पछाडिको मुभमेन्ट पनि 19 सालको पनि त्यहीँबाट, त्यसपछि 25 सालको पनि त्यहीँबाट भारतीय भूमि भएर चाहिँ आन्दोलन गरिएको थियो। गरेको अवस्था मैले अघि भने 33 सालमा मेलमिलापको नीति लिएर आउँदाखेरिको अवस्थामा त्यहाँ के भयो त भन्दाखेरि धेरै ठुलो ह्युमिलेसन क्या, यो अर्को देशबाट बसेर क्रान्ति आन्दोलन गर्दाखेरि अहिलेसम्म जम्मा दुईवटा दिल्ली सम्झौता भएका छन्, 7 सालको दिल्ली सम्झौता र
63, 62, 63 को
62को दिल्ली सम्झौता भयो, 12 बुँदे सम्झौता जुन भएको छ यो दिल्ली सम्झौता।
12 बुँदे सम्झौता।
ती दिल्ली सम्झौताहरू के भने हाम्रा नेपालका राजनीतिक गतिविधि र आन्दोलनहरू चाहिँ प्रायः के भने भारतीय भूमिमा अथवा भारतले इन्स्टिगेट गरेको अथवा भारतीय सहयोग बिना चाहिँ नभएको, र हामीले नेपालको पुरानो दिल्ली सम्झौता 7 सालको पनि त पूर्ण के अरे अधिकार दिन पाएन नि, राजाले सबै अधिकार पाए, जङ्गबहादुरले खोजेको सुरेन्द्रबाट खोजेका सबै अधिकार राजाले पाए, तर काङ्ग्रेस त थर्ड पोजिसनमा थियो नि त। The political development in Nepal भन्ने आरएस चौहानको किताब छ, कस्तो राम्रो लेखाएको छ त्यहाँ क्या। त्यहाँ चाहिँ सबभन्दा ठुलो सफलता कसको अरे भन्दा राजाको 7 सालको क्रान्तिको सफलता, दोस्रो के अरे चाहिँ राणाको, अनि मात्रै बच्चे खुच्चीको अधिकार चाहिँ काङ्ग्रेसले पायो।
तेस्रो स्थान काङ्ग्रेसको।
तर ठुलो उपलब्धि के हो त भन्दाखेरि राणा शासन समाप्त भयो र जनताले चाहेको व्यक्ति, छानेको व्यक्ति चाहिँ जनताको छोरो चाहिँ प्रधानमन्त्री हुने व्यवस्था त आयो नि त।
त्यो खालको कुराले त्यसलाई महत्त्वको रूपमा मानिन्छ। त्यसैले अब यो त्यसरी 25 सालदेखि लिएर 33 सालसम्म सङ्घर्ष गर्दाखेरि को अवस्थामा इन्दिरा गान्धीले चाहिँ भारतमा जुन खालको व्यवहार गरिन् त्यसबाट चाहिँ अब उसले के बुझे भन्दाखेरि अब नेपाल फर्केर चाहिँ म त्यहाँ जस्तो रूपले रहनु पर्ने त्यहाँ रहन्छु भन्ने कुरा गरे।
बरु राजासँग आवश्यक सम्झौता गर्छु।
राष्ट्र मिल्ने राष्ट्रियताको विषयमा उनले त्यहाँ त्यो मेलमिलापको नीतिमा प्रश्न भनेका छन्, मैले त्यहाँ नेपालमा गएर चाहिँ राजासँग यसरी सम्बन्ध विस्तार गर्ने बनाउने भन्ने कुरा चाहिँ मैले आत्मसमर्पण गरेको विषय होइन। राष्ट्रियताको विषयमा हामी मिल्छौँ, तर लोकतान्त्रिक अधिकारको लागि चाहिँ म चुप लागेर बस्दिनँ, त्यो सङ्घर्ष मेरो निरन्तर चलिरहन्छ भन्ने खालको कुराहरू हुन्। त्यसैले यो चाहिँ उनले कसरी जोड्न खोजे भन्दाखेरि हाम्रो नेपालको अस्तित्वसँग गाँसेको उनी गणतन्त्रवादी थिएन नि राजा के अरे बीपी त, उनी चाहिँ संवैधानिक राजतन्त्रको कुरा गरिरहेका थिए, राजा राख्ने नै विषयमा उनको कुरा थियो, गणतन्त्रको कुरा उनको विषयमा आएन, परेको थिएन।
बीपी।
त त्यसो भएको हुनाले चाहिँ राजा पनि रहन्छन्, तर ती राजा चाहिँ उनले 3 सालमै बनाएका थिए। उनले 3 सालमा एउटा लेखे, 5 सालमा एउटा लेख उनको आएको छ युगवाणीमा। उनले के भनेको छ भने म राजा चाहन्छु, तर त्यस्तो राजा म चाहन्छु जुन राजा चाहिँ बेलायतको राजा महारानी सरह हुन्छ। त्यो राजालाई त्यो अधिकार चाहिँ, त्यो अस्तित्व, उसको क्षमता चाहिँ बेलायतको महारानी सरह हुन्छ भनेर उनले प्रश्न भनेका छन्, आलङ्कारिक।
अलङ्कारिक। अलङ्कारिक।
त्यसैले नेपालभित्र आएर अब त्यो मेलमिलापको नीतिबाट दुईवटा कुरा भयो। हिजोसम्म उसले सशस्त्र आन्दोलन गर्दै थियो नेपाली कङ्ग्रेसले, त्यो अब गर्दैन। सशस्त्र आन्दोलनले पुरै छोड्यो, त्यो पछाडि भएन, सशस्त्र आन्दोलन बन्द गर्यो र अब भारतीय भूमिमा होइन नेपाली भूमिमा बसेर चाहिँ उसले आन्तरिक रूपमा चाहिँ आन्दोलन सङ्घर्ष कार्यक्रम ल्याउँछ। त त्यसैले यो भनेको विषय चाहिँ त्यो एउटा क्रिटिकल पोजिसनमा चाहिँ उनले त्यो कुरा भने, राजा रहने, हामी पनि रहने, तर रहेको अवस्थामा चाहिँ तर त्यस्तो राजा रहने होइन जस्तो चाहिँ अहिले छन्, राजाको अधिकार कटौती भएको अवस्था रहनु पर्यो।
र अब हामी अलिकति प्रसङ्ग बदलौँ। हामी आजको दिनमा यस्तो अवस्थामा छौँ, नेपाली काङ्ग्रेस विशेष महाधिवेशन गर्ने पुसमा अथवा नगर्ने भन्ने टसलिङको बिचमा संस्थापन पक्षले गर्ने भनेर एउटा सूची सार्वजनिक गर्यो, त्योमा गर्न सकेन र त्योभन्दा अगाडि नै गगन थापाहरूले विशेष अधिवेशन मागिसकेका थिए। जब संस्थापन पक्षले गरेन नियमित अधिवेशन, के पनि स्वीकारेन भने अहिले निर्वाचन आइसकेको अवस्थामा अहिले हामी विशेष अधिवेशन गर्न सक्ने अवस्थामा पनि छैनौँ। तर संविधान विशेष गरी पार्टीको विधानभित्र लेखिएको कुरा हो र त्यो अधिकारको कुरा पनि हो भन्ने हिसाबले विशेष महाधिवेशन भयो भृकुटी मण्डपमा। त्यसबाट गगन थापालाई सभापति चुनियो। यो घटना र यो विशेष महाधिवेशन र 2014 सालको त्यो महाधिवेशन कति फरक छ भनिदिनुहोस् त।
अब अलिकति अहिले मैले कोट्याएँ। 2014 सालको महाधिवेशन, विशेष महाधिवेशन चाहिँ के को लागि भन्दा बनाउनको लागि। राष्ट्रिय प्रजा पार्टी जो मातृकाको नेतृत्वमा छ त्यो पार्टी काङ्ग्रेसमा विलय हुने। अर्को सुवर्ण शमशेर जो छन् पार्टी सभापति 12 सालमा निर्वाचित भएका, उनले भने तपाईँ अब नेतृत्व लिनुहोस्। यसको लागि चाहिँ बीपी कोइरालाले नेतृत्व दिनको लागि सुवर्णले र प्लस तपाईँलाई चाहिँ मातृकाको पार्टी चाहिँ मिलाउनको लागि, र यो 14 सालको भनेको बनाउनको लागि हो। त्यसमा सबैको सर्वसम्मति कुरा थियो। र अब कस्तो त भन्नुहुन्छ भने पार्टी सभापति भइसकेको मान्छे अहिलेको नेताले, काङ्ग्रेसको नेताले बुझ्नुपर्छ क्या यो कुरा। पार्टी सभापति भइसकेको मान्छे तल्लो कोषाध्यक्षमा झरो, सुवर्ण शमशेर बीपी कोइराला सभापति बनाएर सुवर्ण शमशेर हिजोको सभापति के भए?
आफू कोषाध्यक्षमा झरे।
कोषाध्यक्ष। बीपी कोइराला पहिले 4 सालमा सभापति भइसकेको मान्छे केन्द्रीय सदस्य मात्रै छन्, 6 सालमा पार्टी मिलाउँदाखेरि, पछि पार्टी गर्दाखेरि होइन। त्यो यस्तो खालको एउटा परिस्थिति थियो। किन सभापति भइसकेको मान्छे पार्टीको नेतृत्वमा चाहिँ कोषाध्यक्षमा सदस्यमा बस्ने त्यो साहस राख्थे।
त्यो देश र पार्टीको लागि त्याग्नु पर्यो भने जेसुकै पनि त्याग्ने भन्ने तयारी त हो नि।
त्यो पदको विषय त्यहाँ कुरा हुँदैन थियो। तर 14 सालको कुरा चाहिँ त्यो थियो होइन, बनाउनुको लागि, निर्माणको लागि।
अब आज आउँ।
अब आजको कुरा के हो त भन्दाखेरि यो विशेष महाधिवेशन चाहिँ अब एउटा मुभमेन्ट भएको छ, जेनजी मुभमेन्ट भन्छौँ, जो भदौ 23-24 गतेको घटना। नेपालको इतिहासमा आजसम्म जति पनि आन्दोलन भए त्यो आन्दोलनहरू चाहिँ राजनीतिक दलको नेतृत्वमा भएका छन्, काङ्ग्रेसको नेतृत्वमा, एमालेको नेतृत्वमा, यिनै पार्टीको नेतृत्वमा भएका छन्। त 20देखि 30सम्मका युवाहरूले एउटा मुभमेन्टको नेतृत्व गरे, जसको नेतृत्व नै छैन र उसको स्पष्ट दृष्टिकोण कार्यक्रम पनि देखिँदैन। खास गरी युवाहरूले चाहिँ भ्रष्टाचार र त्यो मिडियामाथि गरेको त्यो चाहिँ ज्यादती, यही दुईवटा विषयको बारेमा चाहिँ उनीहरू अलिकति इरिटेट भएर चाहिँ त्यो मुभमेन्ट चलाए र त्यो मुभमेन्ट यति सशक्त भयो, सम्भवतः विश्वको इतिहासमा यस्ता मुभमेन्टहरू सायदै हिजो भएका छन् र भोलि पनि सायदै होलान्। त्यो एउटा एक्जिक्युटिभ, लेजिस्लेटिभ र जुडिसियरीलाई कम्प्लिट डिस्ट्रोय गरेर टोटल चाहिँ आफ्नो कन्ट्रोलमा लिने मुभमेन्ट भनेको त्यो सायदै हुन्छ, बिरलै हुन्छ दुनियाँमा।
त्यो त्यति छोटो समयको प्रतिफल थियो कि यो लामो समयदेखिको तयारी थियो अरू कसैको?
अब यो के छ त भन्दाखेरि मान्छे उकुस मुकुसको अवस्थामा छ भन्ने बुझ्नुपर्छ। 46 सालको आन्दोलन पछाडि हामीले के पायौँ? हामीले पायौँ संसदीय व्यवस्था पायौँ, संवैधानिक राजतन्त्र पायौँ, अधिकार पायौँ, पार्टी खोल्ने अधिकार पायौँ, चुनाव गरेर सरकार बनाउने अधिकार पायौँ, माओले मौलिक हक अधिकार पायौँ, वाक स्वतन्त्र पायौँ।
वाक स्वतन्त्रता पायौँ।
त्यस पछाडि आएर 62-63को आन्दोलन, त्यसपछि 10 वर्ष लडाइँ र 72को संविधानले तपाईँलाई चाहिँ संवैधानिक राजतन्त्र, सङ्घीयता र गणतन्त्र तिनवटा बिल्कुल नयाँ कुरा दियो। 47को संविधानमा नभएको कुरा पनि 72को संविधानले दियो। अब हामी के ठान्दै थियौँ त, म के ठान्थेँ त भन्दाखेरि अब हामीले चाहेका कुरा सब कुरा भइसके त, अब सङ्घीयता आयो, गणतन्त्र आयो, धर्मनिरपेक्षता आयो, संसदीय व्यवस्था आयो, सबै व्यवस्था आयो।
अब त देश बनाउन मात्रै बाँकी छ।
अब के छ र पाउनुपर्ने लिखित अधिकार डकुमेन्टमा पाउनुपर्ने कुरा के छ र भनेर हामी ढुक्क भयौँ, सबै हाम्रो कुरा पुऱ्याए। तर 72 साल पछाडिको यो 10 वर्ष, प्रत्येक 10 वर्षमा नेपाली जनताले सधैँ पनि आन्दोलन गर्नुपर्ने, 7 साल, 17 साल, 27 साल, 37 साल, 47 साल अनि 52 साल, 62 साल, 72 साल, 82 साल, 10-10 वर्षमा नेपाली जनताले मर्नुपर्ने, फेरि पनि सङ्घर्ष गर्नुपर्ने, सबै कुरा पुरा भइसकेको थिए भन्थेँ म, तर होइन रहेछ त, भएन, केही पनि छैन भन्दैछन् मान्छेहरू। अनि त्यसैले 76-80जना मान्छेहरू, युवाहरू, बच्चाहरू मरे। र त्यो आन्दोलन त्यो ल्याइसकेपछि अब सुशीला कार्कीको सरकार र अनि अब यहाँनिर त्यो हुने बित्तिकै गगन थापाको एउटा भर्सन अलिक बेग्लै आयो। नेपाली कङ्ग्रेसले के निर्णय स्पष्ट गरिसकेको थियो भन्दाखेरि जेनजी आन्दोलन अगाडि हाम्रो कार्यकाल चाहिँ मङ्सिर 82 मङ्सिरमा सकिन्छ र एक वर्ष हामी थपेर 83 मङ्सिरमा अधिवेशन गर्छौँ भनेर भनेको थियो। र जेनजी मोमेन्ट लगत्तै महामन्त्रीहरूको भनाइ के आउन थाल्यो त भन्दाखेरि अब हामीले अधिवेशन तत्काल गर्नुपर्छ, एक वर्ष बनाएर हामीले निर्णय गरेका थियौँ, त्यो चिजले हुँदैन, आजको भोलि नै तत्काल इमिडिएटली गर्नुपर्छ। यदि हामी यो चाहिँ फागुन 21 को चुनावमा चाहिँ हामी पुरानै नेतृत्वमा गयौँ भने चाहिँ त्यसले समस्या ल्याउँछ। फेरि गगन थापाले फेरि धेरै पटक पटक भनेको कुरा एउटा कुरा के छ त्यो भन्दाखेरि अब ए एमालेका साथीहरू, ए माओवादीका साथीहरू, अब यो तिमीहरूका पनि नेता हटाऊ, तिनटै पुराना बुढा नेतालाई सबैलाई खारिज गर। र यसको सुरुवात चाहिँ वास्तवमा नेपाली कङ्ग्रेसको तर्फबाट गगन नेतृत्वमा भयो। र यो स्थितिमा चाहिँ पहिलो कुरा त्यो भइसकेपछि यिनीहरूले चाहिँ के गरे भन्दाखेरि 52-54% कति भन्छन् महाधिवेशन प्रतिनिधिको सिग्नेचर गराएर ल्याएर पेस गरे, गरेर त्यो गरिसकेपछि पेस गरे कार्यवाहक सभापति।
54.85
अब शेरबहादुर देउवा गएर चाहिँ त्यो काण्ड पछाडि सिङ्गापुर बसेका थिए, उपचारको लागि बसेका थिए।
उपचार गर्नको लागि।
र अब उनलाई चाहिँ दुईजना मान्छेहरू बोलाएको अनुमान गरिँदैछ। केपी ओलीले वास्तवमा यो नेपाली कङ्ग्रेस जुन अहिले लफडा परेको छ त्यसमा उनको पनि केही भूमिका, प्रत्यक्ष अप्रत्यक्ष भूमिका हामी देखिरहेका छौँ। किनभने सम्भवतः केपी ओली र शेरबहादुर देउवाको पनि सिङ्गापुरमा रहेको अवस्थामा कुरा भएको हुनुपर्छ र उनी नेपालमा आइसकेपछि अधिवेशन कुनै बेला हातमा नहुन नदिने, चुनाव अगाडि, किनभने चुनाव हुँदाखेरि अवस्थामा त टिकट बाँड्ने कुरा हुन्छन्, समानुपातिका कुरा छन्, 110वटा समानुपातिको बाँड्छ होइन, अनि 165 सिटको बाँड्छ। र मान्छेहरू के भन्दै थियो त भन्दाखेरि पार्टीकै हाइकमान्डमा चाहिँ श्याम घिमिरेको म सुनेको थिएँ इन्टरभ्यू, अब काङ्ग्रेस एमाले दुईवटा मिलेपछि 150 त झ्याप्पै भइहाल्छ भन्दै थिए। र यस्तो खालको कन्सेप्ट र केपी ओली चाहिँ शेरबहादुर देउवासँग भेटिसकेपछि अवस्थामा उनीहरू चाहिँ अब रिजिट भए र दबाब धेरै थाम्न नसकेर चाहिँ नियमित महाधिवेशनको कुरा गरेका थिए।
भनेपछि केपी ओलीको बुटीले पनि यो काम गर्यो भनौँ न।
एकदम प्रशस्त यो त उनीहरूको उही कुरा भन्छ। अब यिनले के गरे हुन्छ त भन्दाखेरि अहिले काङ्ग्रेस एमालेको मात्रै कुरा गर्दैनन् एमालेका मान्छेहरू, केपी ओली पनि काङ्ग्रेस एमाले चलाइहेर त दुईवटा जोड्छन् क्या पार्टी, काङ्ग्रेस एमाले चला। त्यो भन्नुको अर्थ के हो त भन्दाखेरि फेरि उनी चाहिँ एकचोटि त उनले खाए, शेरबहादुर देउवालाई चाहिँ त्यहाँनिर चाहिँ किस्तीमा राखेर दिन्छु भन्दा भन्दै यस्तो आयो र अब चाहिँ तिम्रो पालो आयो, अब हामी दुईवटा पार्टी मिलेर करिब करिब मान्छेहरू के भन्दैछन् भन्दा बाँडेर लिने, काङ्ग्रेसका यति एमालेका नीति भने करिब तिनीहरूभित्र सहमति भइसकेको थियो र त्यो भएको हुनाले फेरि सरकार मेजोरिटी यही दुई तिहाईको बन्छ फेरि र बनिसकेपछि 150को त छँदैछ र तिमीलाई शेरबहादुरलाई चाहिँ प्राइम मिनिस्टर बनाउने भन्ने खालको कुरा वास्तवमा
भागभन्दामा मेरो भाग पहिले खाइसकेँ, अब तिम्रो भाग।
तिम्रो पालो। अब यो लोभी पापी वास्तवमा त्यो घटनापछि यिनी अलिकति एलुफ भएर बस्न खोजेकै हुन्, शेरबहादुर देउवा खोजेकै हुन्। तर भयो उताबाट सिङ्गापुरबाट जुन मान्छेहरूले बोलाए उनी फर्केर आइसकेपछि यसो बुझ्दै जाँदा त चुनाव आयो, सात भाइ छन् एकातिर, एकातिर केपी ओली, यतातिर पार्टीभित्रका सात भाइ अर्को केपी ओली, दुईवटा चाहिँ मिलेर चाहिँ अब तपाईँको कन्फर्म हो, एमालेसँग मिलेर गर्ने हो चाहिँ हुँदाखेरि चाहिँ मेजोरिटी बन्छ र प्राइम मिनिस्टर 21 गते फागुन 21 भने चाहिँ फागुन 25 गतेको प्रधानमन्त्री तपाईँ हो।
तर केपी ओली र सात भाइ भनौँ न विशेष गरी। अब यहाँले कसरी हेर्नुभयो त यो महाधिवेशन, विशेष महाधिवेशन त भइ नै सक्यो होइन, यसबाट गगन थापा सभापति पनि चुनिनु भयो र यो केस चाहिँ निर्वाचन आयोग गयो, निर्वाचन आयोगले पनि आधिकारिकता गगन थापा पक्षलाई नै गरिदियो।
अब यसो छ,
अब अहिलेको पुरानो संस्थापन पक्ष अब मूलधारबाट बाहिर
यसो भयो। अब दुईवटा विघटनको अवस्थामा चाहिँ शेरबहादुर देउवा अब उनी अब जे भए पनि हामी लेख्नुपर्छ इतिहासमा, उनलाई नाइ भन्न पाइएन। अब पहिलेको 59 सालमा जुन विघटन भएको छ त्यो बेलामा उनी प्राइम मिनिस्टर छन्, शेर बहादुर देउवा प्राइम मिनिस्टर छन् होइन, पार्टी सभापति गिरिजाप्रसाद कोइराला। र उनलाई चाहिँ त्यस बेला चाहिँ जुन शेरबहादुर थिए त्यो 59 सालको त्यो पार्टीले निष्कासन गरेको, 48 घन्टाको के अरे चाहिँ स्पष्टीकरण सोधेर 3 वर्षको लागि चाहिँ निष्कासित गरेको र उनले बानेश्वरमा छलफल गराएर चाहिँ अनि पार्टी नेपाली काङ्ग्रेस प्रधानमन्त्री गठन गरे र अनि चाहिँ यतातिर गिरिजाप्रसादले निष्कासन गरे भनेर भने त्यो अवस्थामा त्यसरी आएको थियो।
निष्कासन गरेको प्रजातान्त्रिक नेपाली काङ्ग्रेस प्रजातान्त्रिक
त्यसपछि आएर चाहिँ यो चाहिँ सङ्कटकालको घोषणाको विषयमा लिएर विवाद भएको थियो। त्यो बेलामा शेर बहादुर देउवा के थियो, शेर बहादुर देउवा 6 महिना अरू सङ्कटकाल थप्ने भन्दै थिए र गिरिजाप्रसाद सङ्कटकाल रोक्नुपर्छ भन्ने थियो।
गिरिजा नथप्ने पक्ष भयो।
पार्टीमा यो कुरामा नमिलिसकेपछि दुईवटा पार्टी बन्ने अवस्था आयो र 64 सालमा जब चाहिँ दुईवटा पार्टी मिल्यो त्यसपछि प्रधानमन्त्री घटेर एउटै पार्टीमा उनी भए होइन। त 11औँ महाधिवेशन 62 सालमा हुँदाखेरि त दुईवटा अलग अलग प्रधानमन्त्री काङ्ग्रेसको बेग्लै, गिरिजा काङ्ग्रेसको बेग्लै, त्यो यस्तो स्थितिसम्म पुगेको थियो। र 14औँ महाधिवेशन 13औँसम्म आउँदाखेरि अब सुशील कोइराला पछि शेर बहादुर देउवा 13 14मा उनी भए होइन। अब यो चाहिँ अब पछिल्लो समयमा यो आउँदाखेरि चाहिँ एउटा घटनाबाट उनी चितिसकेका छन्, पार्टीले निष्कासन गरेको अवस्थामा कस्तो पीडा हुन्छ त्यो त उनले महसुस गरे नि।
होइन, को इन्सिडेन्ट चाहिँ कस्तो भने त्यति बेला गिरिजाप्रसाद कोइरालासँग उहाँले नै सङ्घर्ष गर्नु पर्यो, अहिले उहाँसँग फेरि गगन थापाहरूले सङ्घर्ष गर्नु पर्यो। यो दुईटा सङ्घर्षलाई चाहिँ कसरी हेर्ने?
अब यस्तो भयो, यसरी यो के हो त भन्दाखेरि दुईवटा विद्रोह एउटा मिल्दोजुल्दो के छ भने पार्टी सभापति गिरिजाप्रसाद कोइरालाको पार्टी सभापति विरुद्धमा त्यो अब अलिक फरक के छ भने गगन त प्रधानमन्त्री छैनन् नि त, उनी त एक्जिस्टिङ प्राइम मिनिस्टर हो, पार्टी सभापति यतातिर छन्, के अरे शेर बहादुर देउवा प्राइम मिनिस्टर हो होइन, त्यो अवस्था हो, त्यो उनी पनि शक्तिमा छन् होइन, त्यो अवस्थामा हो।
विद्रोह भनौँ न होइन, दुईटा विद्रोह।
र सभापति र प्रधानमन्त्री बिचको टसलको स्थिति आयो र सभापतिले निष्कासन गरेपछि उनले नयाँ पार्टी खोलेर बस्नुपर्ने अवस्था आयो त्यहाँ। अब यहाँ के र के आयो त भन्दा 82मा सभापति र महामन्त्रीको बिचको द्वन्द्व आयो, महामन्त्री दुईजना एकातिर भए र केही सदस्यहरू आए।
सभापति र महामन्त्री।
र यो पछिल्लो समयमा चाहिँ कस्तो भयो त भन्दाखेरि अब नेपाली कङ्ग्रेसको विधानले दुईवटा कुरा गर्दो रहेछ।
अब म यही कुरामा भन्न खोज्दै थिएँ, प्रश्नै जोडौँ न। यहाँले विधान पक्कै पनि अक्षर अक्षर शब्द शब्द केलाउनु भएको छ, किनभने नेपाली काङ्ग्रेसकै बारेमा विद्याबाहिरी गरिसकेको व्यक्ति हरेक शब्द शब्द केलाउनु भएको छ। यो अहिलेको विधानले के भन्छ? यो अहिलेको अवस्थामा जसरी विशेष महाधिवेशन भयो यो सही हो भन्छ कि सही होइन भन्छ?
अब यस्तो भयो, अब गगन थापाले र विश्वप्रकाश महामन्त्रीहरूले कुनै पनि परिस्थितिमा चुनाव अगाडि हुनुपर्छ भने असोज 28 गते यिनीहरूले चाहिँ त्यो विशेष महाधिवेशनलाई जुन निवेदन छ त्यो पेश गरे। त्यसमा विधानमा के व्यवस्था छ त भन्दाखेरि 17(2) विधानको 17(2) के व्यवस्था छ भन्दाखेरि पहिलो कुरा चाहिँ केन्द्रीय समितिले विशेष महाधिवेशन बोलाउन सक्छ आवश्यकता ठानेमा र 40% चाहिँ महाधिवेशन प्रतिनिधिले सिग्नेचर गरेर पनि विशेष महाधिवेशन बोलाउन सकिन्छ भन्ने व्यवस्था छ त्यहाँ। र अब केन्द्रीय समितिमा त बहुमत छ, त्यसले त गर्ने कुरा भएन। अब गर्ने भनेको यिनीहरूले के बुझे भन्दाखेरि त्यो विधानको 17(2) टेकेर चाहिँ दोस्रो प्रावधान अनुसार चाहिँ त्यहाँका सिग्नेचर गराएर लिएर आए, त्यो जिम्मा लाए। लगाइसकेपछि त्यसबाट दबाब भएर यिनीहरूले दबाब खेप्न नसकेर संस्थापन पक्षकाले कहाँ त्यसमा हुन्छ नियमिततिर जाउँ भनेर भने त्यो संस्थापन पक्षका मान्छेहरूलाई के कुरो चाहिँ हामीले बुझिरहेको छौँ भन्दाखेरि उनीहरू त्यो अधिवेशन गर्ने मुडमा छैनन्। अधिवेशन गर्ने बित्तिकै नयाँ मान्छे आउँछ, पार्टी सभापति अर्को हुन्छ, गगन हुन्छ अथवा कोही हुन्छ, त्यो हुने बित्तिकै त चुनावको मुखमा टिकट दिने दुनियाँ कुरा हुन्छ नि। त्यो अलि न सुप्रिम पार्टी सभापति कङ्ग्रेसको शक्तिशाली छ, त्यो गर्नुभन्दा चाहिँ अहिले हाम्रो पुरानै सभापतिलाई गर्ने, बरु कार्यवाहकले काम चलाउँदै गर्ने, सबै गर्ने भन्ने खालको कुरा पनि एकदम लागिरहेको थिए। त यिनीहरू चाहिँ के कुरामा दृढ भएर लागे भन्दाखेरि ठिक छ, नियमित महाधिवेशनलाई पुस 16 गतेबाट वडाको सुरु हुन्छ, 17 गते नगरको, 18 गते के को, 21 22 26 27मा पुर्याएर सक्ने भने त्यही नै हो, 28सम्म सक्ने त्यस्तो कुरा थियो। अब त्यो हुँदाखेरि चाहिँ के सिग्नेचर मिलेन, त्यो क्रियाशील सदस्यको कुरा कागजपत्र पेपरमा चाहिँ सिरियल नम्बर के के मिलेन भनेर 4 लाखको मिलेन भनेर त्यसैमा रोकियो।
रोकियो।
रोकिसकेपछि यो चाहिँ नियोजित हो भन्ने तर्फमा सायद गगन विश्वप्रकाशका मान्छेहरू उनीहरूलाई चाहिँ त्यो कुरो फिल भयो होला र उनीहरू चाहिँ त्यो 3 महिनाको म्याद टेक्ताको अवस्थामा उनीहरू अब विशेष महाधिवेशन गर्ने भएर तयार भएर बसे। असोज 28बाट कार्तिक मङ्सिर पुस 28
40%ले विशेष महाधिवेशन माग गर्न सक्छ र गर्नै पर्छ भन्ने वैधानिक चाहिँ बाध्यता छ।
छ।
54%ले माग गरे, तर विशेष महाधिवेशनमा आउनेहरूको सङ्ख्या 63% भयो, होइन त?
हो।
अब यसलाई यस कारणले गर्दा निर्वाचन आयोगले विशेष महाधिवेशनबाट आएको सभापतिलाई नै आधिकारिकता दियो।
अब यसो भयो, यहाँनिर चाहिँ 54% भनेर गरियो, पछि मान्छेहरू थपियो र अहिले त के भन्दैछन् भने उतातिर संस्थापन तर्फका पूर्णबहादुर खड्का सुनेको थिएँ 850 मान्छेले फिर्ता लिए पनि भन्दैछन्।
त्यो त
अब यथार्थ हो कि सत्य हो उनले त्यो कुरो भने होइन, तर सङ्ख्या चाहिँ म पनि यसो हेर्न गएको थिएँ।
होइन भन्ने प्रमाणित भइ नै सकिहाल्यो।
त्यो कस्तो परिस्थितिमा भएको छ भन्दाखेरि पार्टीको हाइकमान्ड चाहिँ एकातिर छ, महामन्त्रीमा चाहिँ यता छन्, यता सङ्ख्या पनि कम छ र खबरदार तिमीहरू कोही आउला है, पार्टीले रेगुलर त्यहाँनिर चाहिँ आदेश जारी गरिरहेछ, सूचना दिइरहेछ, कोही पनि आउने होइन, त्यो हाम्रो अधिवेशन अहिले केही पनि छैन, कोही पनि नआउनु भन्दा भन्दै खराखुर धेरै मान्छेहरू आए।
त्यति भन्दा भन्दै सबै आए।
किनभने त्यो बेलामा म पनि त्यहाँ हेर्दाखेरि मान्छेहरूको सङ्ख्या उपस्थिति वास्तवमा बाक्लो छ, निकै ठुलो उपस्थिति हो। त्यो असफल होइन, त्यो सफलै खालको त्यो मोमेन्ट हो, धेरै मान्छेले सहानुभूति देखाएको जस्तो देखिन्छ। त्यो स्थितिमा चाहिँ अब यिनीहरूले चाहिँ अब निर्णय गरे र यो अवस्थामा चाहिँ अब के अरे चाहिँ त्यो त्यही प्रावधानलाई टेकेर, त्यही 17(2) को प्रावधानलाई टेकेर त्यसमा उपस्थित मान्छेको देखेर अर्को कुरा के हो त भन्दाखेरि 4 वर्ष त पुगिसक्यो नि त बाबा। नेपाली कङ्ग्रेसको प्रावधानले विधानले के भन्छ, 4 वर्षको कुरा गर्छ होइन, 1 वर्ष चाहिँ विशेष परिस्थितिमा अनि 6 महिना संविधानले दिएको के छ, के विशेष परिस्थिति परेको छ, के भूकम्प गएको छ, कोरोना आएको छ, कोही के समस्या परेको छ?
विशेष परिस्थितिमा।
अबको गगन थापाले अबको स्थितिमा 4 वर्षभन्दा एक दिन पनि बस्नु हुँदैन। अब त्यसरी 1 वर्ष 1.5 वर्ष थप्ने कुराहरू
त अब जे हुनु अहिलेसम्म भइ नै सक्यो र विशेष महाधिवेशनबाट गगन थापा सभापति र यो भइसकेको अवस्थामा यसले अन्य पार्टीहरू र राष्ट्रिय राजनीतिलाई कतै प्रभाव पार्ने देख्नुहुन्छ कि देख्नुहुन्न?
थुप्रो थुप्रो डरलाग्दो प्रभाव हुने भयो। डरलाग्दो प्रभाव त कहाँनिर हुने भयो त भन्दाखेरि हिजोको र आजकोमा अब तपाईँलाई आकाश जमिनको फरक हुने भयो, आकाश जमिनको। किन त भन्दाखेरि पहिलो कुरा त यो जेन्जी मोमेन्ट पछाडि यो राष्ट्रिय स्वतन्त्र पार्टी र बालेनको सम्बन्ध विस्तार गर्ने, प्रधानमन्त्री घोषणा गर्ने कुरा यो कहाँबाट सुरु भयो त भन्दाखेरि बालेनलाई अहिले 5 नम्बरमा जुन झापा उठाउने भन्दैछ नि, त्यो कुराहरू छ। अब यतातिर कङ्ग्रेसको डिभिजनले के हो त भन्दाखेरि ढुक्क परेर दुइटै संस्थापन र यतातिर एमाले केपी ओली के भएर बसिरहेको थिए भन्दाखेरि अब हामी दुइटै कम्बाइन लड्ने हो। कम्बाइन लड्ने भने त आइसकेको थियो त, अप्पर हाउसमा आइसके संयुक्त छ होइन, दुइटै मिलिसकेको छ होइन, दुइटै मिलिसकेको छ भने तल्लोमा त 100% मिल्नेवाला थियो, माथिल्लोमा त भइसकेको छ त भनेपछि अब त्यो चिज हुँदैन।
आइसक्यो।
गगन थापाले प्रश्न भनिदिएको छ, अब हामी
आफ्नै बलबुतामा सिङ्गल चुनाव लड्छौँ।
जति आउँछौँ हामी कुनै पार्टीसँग तालमेल गर्दैनौँ। वास्तवमा कङ्ग्रेसलाई त्यो हसियातोमा हाल्न लाएर पहिले त्यो जुन गरियो, आफूलाई शक्ति र सत्तामा पुर्याउनको लागि जे पनि गर्ने, पार्टीका कार्यकर्ताहरूलाई कति कारवाही भइरहेको छ, हजारौँ मान्छे कारवाही भइरहेको छन्। म हसियातोमा हाल्दिनँ भन्दा, भोट हाल्दिनँ भन्दाखेरि कैयौँ मान्छे, हजारौँ मान्छेहरू कारवाहीमा परेका छन्, हो कि भन्नु त?
तर यो चाहिँ संस्थापन तत्कालीन संस्थापन पछि किन नबुझेको?
त्यो चिज उनीहरूले बुझेनन् होइन। अब आफूलाई केन्द्रबिन्दु बनाएर भोलि शक्ति र सत्ताको लागि कुनै पनि आफ्नो शक्तिमा बन्नुपर्ने। अब उमेरको पनि विचार गरौँ न, दुनियाँमा कतिचोटि एकचोटि दुईचोटि प्राइम मिनिस्टर बन्ने हो, दुईचोटि सभापति बन्ने हो। आजीवन तपाईँले 48 सालमा चाहिँ पावरमा बसेको मान्छे आजसम्म 82मा पनि त्यत्तिकै छ, 80 वर्ष 82 वर्ष कटिसक्यो र पुरानो नयाँ पुस्ताहरू र नेपाली कङ्ग्रेसको वास्तवमा एउटा ठुलो विद्रोह हो यो। त्यो हिम्मत र साथ देखायो गगनले है। गगनले भनेको छ 3 जना मान्छेलाई हटाउनुपर्छ है साथी भनेर पटक पटक भनेको थियो। वास्तव गगनले सुरु गरेको आफ्नै पार्टीबाट हो र तपाईँलाई चाहिँ अब त्यो
गगनलाई पार्टीबाट निकालियो, गगन विश्वप्रकाश सहित उमाका।
हो पार्टीबाट निष्कासन गरिएको थियो, हटाइएको थियो, तर त्यो विद्रोहले चाहिँ वास्तवमा अब एक किसिमको न्याय नै पायो भनौँ न। अब निर्वाचन आयोगले गरेको छ, सर्वोच्चमा जाने कुरा छ।
र यहाँ धेरै मान्छेहरूले नसोचिराखेको कुरा भइदियो भने के हुन्छ? यहाँ एकजना विश्लेषक र इतिहासविदको हैसियतले अन्तिममा एउटा प्रश्नको जवाफ दिनुहोस्। धेरै मान्छेले अहिले यतातिर नै भुलिरहेका छन् नि, काङ्ग्रेसको विद्रोहतिर भुलिराखेका छन्। संसद पुनर्स्थापना भयो भने के हुन्छ भन्नेतिर कसैले पनि अहिले ध्यान दिएको छैन। मान्नुहोस् त, संसद पुनर्स्थापना भयो अब भने त्यो अवस्था के हुन्छ?
मलाई लाग्दैन कि संसद पुनर्स्थापना हुन्छ। किन त्यो विषय चाहिँ मैले धेरै छलफल मैले गर्न किन चाहिनँ भन्दाखेरि म यदि सर्वोच्चले त्यो गर्थ्यो भने त्यहाँ निवेदन हालेको धेरै भइसक्यो नि त। त्यो भनेको त कतिखेर भन्दाखेरि एमाले हालेको त भदौ 23, 24, 25, 26, 27 गते त्यो भयो होइन, भदौ असोज लाग्ने बित्तिकै हो, असोज कार्तिक मङ्सिर पुस भनेपछि त माघ होइन,
तिमी इन्ट्री गर्नै चाहिराखेको छैन सर्वोच्च।
4 महिना भइसकेछ। 4 महिना त्यो इन्ट्री गरेर पनि उसलाई केही फाइदा छैन। किन फाइदा छैन भन्दाखेरि हो वास्तवमा एउटा संविधानको एउटा प्रावधान अब तपाईँले चेन्ज गर्नुपर्छ तत्काल। गगन थापाले पनि बुझ्नुपर्नेको विषय छ त्यो। त्यो भनेको पार्टीबाट तपाईँले 15 वर्ष चाहिँ वकालत गरेका मान्छेलाई सर्वोच्चमा पठाउने, 10 वर्ष वकालत गरेका मान्छेलाई उच्च अदालतमा पठाउने जुन संवैधानिक व्यवस्था छ त्यसलाई तपाईँले तत्काल हटाउनुपर्छ। किनभने यसले पार्टीका मान्छेलाई त्यहाँ पठाउने व्यवस्था गर्छ र पार्टीको पक्ष विपक्षमा त्यहाँ फैसला गर्नुपर्ने अवस्था आउँछ, उनीहरूलाई गाह्रो हुन्छ। अब तपाईँले लोकसेवाबाट, सेक्सन अफिसरबाट अथवा न्यायाधीशबाट, जिल्ला अदालतको तहबाट चाहिँ तपाईँले प्रमोसन हुँदै हुँदै सर्वोच्च जाने व्यवस्था तपाईँले गर्नुपर्छ। त्यो यो एउटा जरुरी भएको छ। हो वास्तवमा त्यहाँनिर धेरै मान्छेहरू छन्, यिनीहरूले पुराना पार्टीले चाहेको गर्न सक्ने, गराउन सक्ने भन्न सक्ने मान्छेहरू छन्, तर उनीहरू अब त्यो निर्णय गर्न सक्ने अवस्थामा छैनन्। किनभने सर्वोच्च पनि जलेको अवस्थामा छ, पार्लियामेन्ट जल्यो होइन, सिंहदरबार जल्यो र पार्टीहरू अहिले यस्तो कमजोर अवस्थामा पुगेका छन्। नेपाली कङ्ग्रेसले यत्रो लामो समयसम्म 80 वर्षसम्म सङ्घर्ष गर्यो, आज विभाजनको अवस्थामा छ। निर्वाचनमा भोलि 6 गते नोमिनेसन गर्नुपर्नेछ, आयो आज 3 गते होइन, दुई दिन पछाडि नोमिनेसन गर्नुपर्ने अवस्था छ। त्यो नोमिनेसन गर्नुपर्ने अवस्थामा कसरी गर्ने, कसरी मिलाएर लाने भन्ने चिन्ता छ। विद्रोह गर्छु, एउटा अर्को समूहले आन्दोलन गर्छु भन्ने भनिरहेको छ, सर्वोच्च जान्छु मात्रै होइन, अब देशव्यापी रूपमा आन्दोलन हुन्छ भन्ने कुरा पनि आइरहेछन्।
सर्वोच्च जान्छु भनिरहेको छ।
त भनिसकेपछि अब तपाईँलाई किन म यो कुरो भन्दैछु भन्दाखेरि ड्रास्टिक फरक भयो। अब फरक भयो, सर्वोच्चबाट त्यो खालको कुरा आउन सक्ने सम्भावना छैन र चुनावमा जानुपर्ने अवस्था छ। र अब तपाईँलाई चाहिँ कङ्ग्रेसको अब जुन पोजिसन आउँथ्यो नि हिजो, जुन एउटा एक्सपेक्ट गरिएको थियो युनाइट हुँदाखेरि दुईवटा पार्टी मिल्दाखेरि मेजोरिटी 2/3 छेउमा एमालेसँग मिल्दाखेरि, अब कङ्ग्रेस मात्रै स्ट्रङ भएर जाँदाखेरि पनि निकै ठुलो पार्टी हुन सक्ने, धेरै सिट ल्याउन सक्ने, मजबुत पार्टी हुन सक्ने त्यो अवस्था त समाप्त भयो नि त। अब त यसले गर्दाखेरि अब शेर बहादुर देउवा प्राइम मिनिस्टर हुन प्रयासमा थिए, अब उनी अब चाहिँ पार्टीभन्दा बाहिर पुगे। अब जसले पार्टीको कुरा गर्दै थियो, पार्टीको सभापति बस नै आज के भयो, पार्टीभन्दा बाहिर पुग्यो, पार्टीविहीन भयो।
पार्टीविहीन भयो।
र उनी चाहिँ अब डडेलधुरामा लड्ने भनेर भन्दै थिए, अब चुनावमा जान्छन् जाँदैन, सायद जाँदैनन् होला, स्थिति यस्तो खालको भयो। अब
हस्, ज्यादै महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद यहाँलाई।
आदरणीय दर्शकहरू, यहाँले कार्यक्रम हेरिदिनु भयो, यहाँहरूलाई पनि धन्यवाद। आजको कार्यक्रमबाट प्राविधिक मित्रहरूको साथ मलाई पनि बिदा दिनुहोस्। नमस्ते।